यो हामी अहिले काउसती 8 नवलपुरमा रहेका छौँ। मिलन लामिछानेज्यूले कुन ठाउँ होला अनि हजुर भनेको अपाङ्ग भाइ बहिनीहरू दिदीहरूसँग चाहिँ आजको यस तिहारलाई पनि यसरी नै हामी अरू अरू ठाउँमा रहेका बसेर आफ्नो खुसी साटासाट गर्ने एउटा उद्देश्य लिएर हामी चाहिँ अगाडि बढिरहेका छौँ।
दिपावलीको अवसरमा चाहिँ अझै धेरै शुभ बनाऊ, यसलाई अझ स्मरणीय बनाऊ र रमाइलो बनाऊ भन्ने एउटा सङ्कल्प लिइरहेका थियौँ र त्यो सङ्कल्प अनुसार चाहिँ हामीले तिहार मानौ खुसी साटेर एउटा अभियान जस्तै एउटा कार्यक्रम चाहिँ लिएर आउने सोच बनायौँ। र म धन्यवाद दिन चाहन्छु, कार्यक्रम चलाउँदै गर्दाखेरि म सम्झिन चाहन्छु आदरणीय गुरु विपेन्द्र कोइरालाज्यूलाई। उहाँकै फर्स्ट अफ अल उहाँबाटै सुरु भएको थियो यो कार्यक्रमको सङ्कल्प चाहिँ, उहाँले सहयोग गरिदिनु भयो। त्यस पछाडि के गर्ने भन्ने सोच थियो र हामीले तिहारमा चाहिँ एउटा हाँसो छर्ने, एउटा खुसी साट्ने एउटा कार्यक्रम गरौँ भन्ने उद्देश्य लिएर यो कार्यक्रमको सिर्जना गऱ्यौँ। र आज एकदमै धेरै खुसी लागिरहेको छ र अहिलेसम्म जति पनि तिहारहरू मनाइयो त्यो तिहारहरूमध्ये सबैभन्दा राम्रो तिहार कुन हो भनेर कसैले मलाई सोध्यो भने चाहिँ मलाई आजको तिहार हो, 78 चारको तिहार हो चाहिँ म भन्न सक्छु होइन। त्यसै यो एकदम राम्रो वातावरण सिर्जना गरिदिनु भयो, यसका लागि चाहिँ श्री ध्रुवतारा युवा समाज हामी सम्पूर्ण टिमका सम्पूर्ण मेम्बरहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र एउटा सामान्य औपचारिक कार्यक्रम जस्तो पनि सुरुवात गर्न चाहन्छु। कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि श्री ध्रुवतारा युवा समाजका अध्यक्ष आदरणीय दाजु राजन कण्डेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई चाहिँ अनौपचारिकका प्रतिनिधि आदरणीय वृन्दा म्यामलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनका लागि श्री ध्रुवतारा युवा समाजका उपाध्यक्ष आदरणीय दाजु हरि रुइजालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी परिचयात्मक आसन ग्रहण गरिदिनु हुनका लागि श्री ध्रुवतारा युवा समाजका कोषाध्यक्ष आदरणीय दाजु सन्तोष पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री ध्रुवतारा युवा समाजका सक्रिय सदस्य महेश सरलाई पनि म परिचयात्मक आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री ध्रुवतारा बाल क्लबका पूर्व अध्यक्ष अहिले पनि हुनुहुन्छ, पूर्व अध्यक्ष एकदम जोसिला सक्रिय र यो युवा जमातमा चाहिँ एकदमै जोसिला व्यक्ति प्रिय भाइ दिपेन्द्र सापकोटालाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सञ्जीव सरलाई पनि म परिचयात्मक आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय भाउजूलाई पनि म, सिर्जना भाउजूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। परिचय 1 रुपियाँ दान महाअभियान यो बृहत शुभ संकल्प लिएर चाहिँ यो अभियान सुरुवात गर्नुभएको छ र यो छिटो छोटो समयमा नै यो अभियानले चाहिँ एउटा आफ्नो गति निर्धारण गरिसकेको छ र छोटो समयमा धेरै व्यक्तिहरूलाई धेरै ठाउँहरूमा चाहिँ सेवा प्रदान गरिरहेको छ, यो सहयोग प्रदान गरिरहेको छ। यो शुभ संकल्पसहित 1 रुपियाँ दान महाअभियान सुरुवात गरिदिनु हुने आदरणीय सर सौगात सरलाई पनि म परिचयात्मक आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथि परिचयात्मक आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म श्री ध्रुवतारा युवा समाजको सचिव अर्जुन कण्डेल, सहसचिव अर्जुन कण्डेल, मेरो पनि परिचय दिँदैछु र सँगसँगै क्यामेरा खिचिरहनु भएको छ आदरणीय दाजु यस श्री ध्रुवतारा युवा समाजका सक्रिय सदस्य पनि हुनुहुन्छ र मिडियाकर्मी पनि भन्न रुचाउँछु। एकदमै जोसिला सृजनशील हातहरू छ उहाँहरूको। किस्मत दाजुलाई पनि म परिचयात्मक आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगसँगै आज यो कार्यक्रम गरिरहँदाखेरि पनि यो परिचयात्मक आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम सबैभन्दा पहिला चाहिँ अब यो कार्यक्रम सम्बन्धी आज कस्तो अनुभव गरिरहनु भएको छ यो सम्बन्धी चाहिँ अनुभवहरू सेयर गरौँ होइन। सबैभन्दा पहिला मौला कालिका अपाङ्ग सेवा संस्थाबाट आदरणीय प्रतिनिधि वृन्दा म्यामलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
केही बोल्न त आउँदैन, त्यही पनि धेरै धन्यवाद। हजुरहरूले आइदिनु भएकोमा उनीहरूको मुखमा मुस्कान आएको छ, हाँसो आएको छ, खुसी भएका छन्, त्यसको लागि धन्यवाद धेरै नै। पहिला पनि मनाइन्थ्यो तर ठिकै नर्मल तरिकाले मनाइन्थ्यो। यसपालि चाहिँ हजुरहरू आइदिनु भएकोमा झन् सुनमा सुगन्ध भयो, त्यसको लागि धन्यवाद धेरै नै।
2078 सालको तिहार, त्यसै गरी छठ पर्वको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसपालिको तिहार हामी सबै सक्रिय सदस्यहरूको एउटा कुनै न कुनै कारणवश चाहिँ रोकिन पुग्यो होइन। त्यो रोकिएको सँगसँगै मनमा केही धमिलापनहरू पनि थिए होइन। त्यसलाई चाहिँ हल्का मेटाउँ भन्ने उद्देश्यले भित्र के कार्यक्रम आयोजना गरे त भनेर हामी बिच एउटा सल्लाह हुँदै गयो। त्यसपछि हाम्रो सल्लाहमा एउटा ठुलो पिल्लरको भूमिका निर्माण गर्दै हाम्रो आदरणीय गुरु विपिन कोइराला सरले चाहिँ हाल न्युजिल्यान्ड हुनुहुन्छ। उहाँले चाहिँ ल बाबु हो, मैले चाहिँ एउटा केही गर्न चाहन्छु, तिमीहरूको काममा चाहिँ म सहयोग गर्न चाहन्छु भनेर उहाँले चाहिँ ठुलो हृदयका साथ हामीलाई सहयोग गर्नुभयो। जसको कारणले चाहिँ हामीले आजको दिनमा चाहिँ यो भाइ बहिनीहरूमा हामीले एउटा तिहार सेलिब्रेसन गरिरहेका छौँ। त्यो कार्यक्रम चाहिँ मेन गरेर एउटा पिल्लरको भूमिका निर्माण गर्नुभएकोमा आदरणीय गुरु विपिन सरलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसरी बिस्तारै बिस्तारै हामी बिच सल्लाह हुँदै गयो। सल्लाह हुँदै गएपछि एउटा प्रोग्रामको नाम चाहिँ के राख्ने त, एउटा अभियान के चलाउने भन्दा चाहिँ यसपालिको तिहार होइन खुसी साटेर भन्ने एउटा चाहिँ कार्यक्रमको नाम राखेर चाहिँ हाल कावासोती स्थित मौलाकालिका अपाङ्ग सेवा संस्थामा रहेका 16 जना अपाङ्ग भाइ बहिनीहरू जुन चाहिँ घर बेघर घरबाट बाहिर आएर यस संस्थामा बसिरहनु भएको छ। यस संस्थाले यस 16 जना भाइ बहिनीहरूलाई चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गर्दै उनीहरूलाई एउटा शिक्षा दीक्षा दिने, उनीहरूलाई स्याहार सुसार गर्ने एउटा परिवारको माहौल सिर्जना गरिरहनु भएको छ र यस संस्थालाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तिहारको धमिलोपनलाई एउटा खुसीमा परिणत गराउनको लागि हामी चाहिँ यस संस्थासम्म आइसकेका छौँ। यस अभियानमा एउटा अभियानमा सरिक हुनको लागि हाम्रो प्रत्येक सदस्यहरूबाट आफ्नो खुसी साथ होइन, कसैले रकम दिनुभएको छ, कसैले।
1 रुपियाँ दान महाअभियानका संयोजक आदरणीय समाजसेवी व्यक्तित्व सौगात सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष धन्यवाद। यति बेला हामी ध्रुवतारा युवा क्लबको आयोजनामा भइरहेको भाइटिका कार्यक्रममा हामी यति बेला मौलाकालिका सेवा संस्थान कावासोतीमा जोडिरहेका छौँ र विशेषतः म सर्वप्रथम यो ध्रुवतारा युवा क्लबलाई हृदयदेखि नै विशेष आभार प्रकट गर्न चाहन्छु, जसले मलाई यो अवसर दिनुभयो र यहाँसम्म आउने एउटा कार्यक्रमको आयोजना गरिदिनु भयो। एकदमै खुसी लागेको छ। मौलाकालिका सेवा संस्थान म पनि विगत 4 वर्षदेखि यो संस्थासँग जोडिरहेको छु र म पनि धेरै कार्यक्रमहरू यहीँ मनाउने नै गर्छु। मेरो बर्थडे अनि भ्यालेन्टाइन डे, हामी गत साल दसैँमा हामी बच्चाहरूसँगै दसैँ मनाएका थियौँ र एक दिन एक रुपियाँ अभियानको जुन खालको उद्देश्य छ त्यो उद्देश्यसँग मिल्दोजुल्दो ध्रुवतारा युवा क्लबको उद्देश्य पनि छ। त्यसैले अब हामी सहकार्य गरेर वास्तवमै युवाहरूले समाजमा जसले आफ्नो खुसी सँगसँगै अरू हाँसेको देख्दा आफू खुसी हुन सक्छ, त्यो नै सामाजिक व्यक्ति हो भन्ने लाग्छ मलाई। त्यसैले यो अवसर जुटाइदिनु भएकोमा ध्रुवतारा युवा क्लबप्रति विशेष आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यो युवाको टिमले अझै पनि यस्ता कार्यहरू गरेर युवाहरूलाई सामाजिक कार्य गर्न, अरूको खुसीमा रमाउन, सिकाउनलाई जुन खालको योगदान गरेको छ यो चाहिँ अतुलनीय छ। यसको चाहिँ प्रशंसा गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
क्षेत्रमा उहाँहरूको टिमले पुर्याउनु भएको योगदानको उच्च कदर गर्न चाहन्छौँ र सँगसँगै हामी सहकार्य गरेर अगाडि बढ्नको लागि पनि एकदम इच्छुक छौँ। र यो सँगसँगै आजको कार्यक्रममा हाम्रो यो सँगसँगै थोरै नगद हस्तान्तरणको कार्यक्रम पनि रहेको छ र सँगसँगै जिन्सी सामानहरू पनि हस्तान्तरणको कार्यक्रम रहेको छ। र नगद हस्तान्तरणको कार्यक्रममा समावेश भइदिनु हुनको लागि र ग्रहण गरिदिनु हुनका लागि आदरणीय मिसलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
म यहीँ छु है।
लागि हस्तान्तरण त्यसै गरी हरि रिजालजी, महेशजी र सन्तोष दाईको चाहिँ सक्रियतामा ब्ल्याङ्केट, त्यसै गरी चामलको यो व्यवस्थापन भएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। र सञ्जय सरलाई चाहिँ हामी धेरै मिस गरिरहेका छौँ, एकदमै सम्झिरहेका छौँ। सञ्जय सर तिहार मनाउनु भएको छ, पक्कै पनि ह्याप्पी तिहार भन्न चाहन्छु। यदि कावासोतीको क्षेत्र वरिपरि हुनुहुन्छ भने छिट्टो आइदिनुहोस् है। र सँगसँगै केही सहयोग पनि हामीले कलेक्सन गरिरहेका छौँ। हृदयले हामीले सहयोग चाहियो भन्दा पनि उहाँहरूले आफैले खुला हृदयले चाहिँ म दिन चाहन्छु भन्ने एउटा सङ्कल्प लिएर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। जसमध्ये विपेन्द्र सर, देवचुली नगरपालिका वडा नम्बर 17, हाल न्युजिल्यान्ड हुनुहुन्छ, उहाँले रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी अस्मिता पौडेल, गैँडाकोट नगरपालिका वडा नम्बर 16 अमरापुरी, हाल काठमाडौँ, उहाँले 3,000 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसै गरी सरू जीसी, देवचुली नगरपालिका रजहर, हाल बुटवल, उहाँले रु 2,500 प्रदान गर्नुभएको छ। त्यसै गरी विष्णु जीसी र सिर्जना भाउजूले रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी कपिल पौडेलले रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय गुरु ईश्वर लोहनीज्यूले रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी आदरणीय दिदी अस्मिता अधिकारीज्यूले रु 2,000 रुपियाँ सहयोग गर्नुभएको छ।
त्यसै गरी आदरणीय म्याम सङ्गम पौडेलजीले पनि रु 1500 सहयोग गर्नुभएको छ, माफ गर्नुहोला, सङ्गम गौतमजीले। त्यसै गरी शान्ति दिदीले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी राजन कण्डेलजी अहिले खुकुरी युवा क्लबका अध्यक्ष पनि हुनुहुन्छ र यो अमरापुरी क्षेत्रमा जल्दो बल्दो समाजसेवी व्यक्तित्व राजन कण्डेलजीले रु 3500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुरेश दाजुले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रतिमाजीले रु 1200 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी 1 रुपियाँ दान महाअभियानका संयोजक आदरणीय सौगात सरले रु 1111 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। यो सँगसँगै मणिराम लामिछानेज्यूले कपी कलमको व्यवस्था गरिदिनु भएको छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुरज सुवेदीजीले बिस्कुटको व्यवस्था गरिदिनु भएको छ, उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पौडेलज्यूबाट रु 1000 रुपियाँ प्रदान भएको छ, उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी शिवराज कण्डेलज्यूबाट रु 25 रुपियाँ प्रदान भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी कृष्ण प्रसाद कण्डेलज्यूबाट रु 1000 प्रदान भएको छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राजन कण्डेलज्यूबाट रु 1500 रुपियाँ प्रदान भएको छ, उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै मैले यहाँ कसैको नाम पढ्न छुटाएको छु भने कृपया कमेन्ट गरिदिनु होला। हामीले सम्पूर्ण लिस्टहरू तयार पारिरहेका छौँ। अझै लिस्ट सहयोगहरू आइरहेको छ, कति म्यासेजहरूमा आइरहेको छ, मैले हेर्न भ्याइरहेको छैन त्यो। त्यसैले यदि हजुरहरूको एपमा नाम आएन भने पनि माइन्ड नगरिदिनु होला। तपाईँहरूको रेकर्डमा हामी प्रत्यक्ष फेसबुकमा अपलोड गर्नेछौँ। र यो सँगसँगै यो अभियानमा जोडिनु भएकोमा, यो शुभ सङ्कल्पमा जोडिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रममा यहाँ सारिक भइदिनु भएका सम्पूर्ण सदस्यज्यूहरू, जसको टीका छैन तर पनि हृदयमा चाहिँ एकदमै धेरै खुसी छ, हृदय चाहिँ फिक्का छैन उहाँहरूको। सो उहाँहरू सम्पूर्ण धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला हामीलाई लाइभ हेर्नुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णमा शुभ दीपावली भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।